कुरा बुझ्नुभयो नि? तपाईँ इमान्दार बन्नुहोस्, तपाईँ एक्लो हुनुहुन्छ। इमान्दार मान्छे है, सत्य बोल्ने मान्छे, राम्रो काम गर्छु, थितिको शासन चलाउँछु, भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न, घुस खान्न, घुस खान दिन्न, होइन, कमिसनको खेल हुँदैन, हुनु दिन्न भन्ने किसिमले चाहिँ नि अडान लिएको कारणले, होइन, र काम गर्नुपर्छ भनेर चाहिँ काम गर्न खोजेको कारणले। हर्क साम्पाङमा दुईटा समस्या छ। एउटा छ ऊ इमान्दार छ, अर्को छ ऊ काम गर्न चाहन्छ, होइन। बजेट नहुँदाखेरि पनि अनेक मान्छेलाई चाहिँ नि मैले हात जोडेर हुन्छ कि कन्भिन्स गरेर विकासहरू गरिरहेको छौँ, छैन। श्रम संस्कृति पार्क त्यसको एउटा राम्रो नमुना हो, कोकाको प्रोजेक्ट राम्रो नमुना हो, खोलाभरि बनेका ट्याङ्कीहरू राम्रो नमुना हुन्, होइन। त्यसको लागि मैले कहाँ यहाँको पैसा त छँदै त छैन, होइन। त्यसले गर्दाखेरि पैसै बिना पनि विकास गर्न खोज्ने, होइन। मैले दुईवटा भने दुईवटा समस्या हो क्या धरानको। एउटा कुरा प्रमुख यसरी आयो जो चाहिँ इमान्दार बन्न खोज्छ, अर्को कुरा जो चाहिँ काम गर्न खोज्छ। यहाँ म कामचोर हुने भने नि, होइन, मैले पनि हुँदैन, पैसा छैन रहेछ भनेर बाना बनाएर बस्ने हो भने समस्या आउँदैन थियो, होइन। अस्ति मैले चाहिँ त्यत्रो त्यत्रो तपाईँको 5-6 करोडको 10 करोडको पुलहरू बचाइदिएँ मात्र 2-3 लाखको जालीमा, होइन। त्यो भत्किनु दिएको भए मैले, होइन, त्यसमा मैले अफसोस पाउँथेँ त, पाउँदैन थिएँ नि त। यो प्रोएक्टिभ भएर काम गर्दाखेरि पनि समस्या आएको छ।
तपाईँ इमान्दार हुनुहुन्छ, भ्रष्टाचार गर्नुहुन्न, यो चाहिँ एक खालको हो नि, तर प्रक्रियालाई विधिलाई चाहिँ मान्नुहुन्न भन्ने एउटा तपाईँलाई
त्यही त समस्या भयो त यहाँ। प्रक्रिया र विधि भनेको के हो त्यही मैले नबुझेको क्या।
हजुर यो संविधान अनुसार मेयर बन्नु भएको हो नि।
होइन, तपाईँले यता सुन्नुहोस्, के बुझ्नुहोस् भने नि, प्रक्रिया र विधि नमान्ने भन्ने कहाँ छ र? मैले पहिलो दिन खाएको शपथले नै त्यो भन्छ, होइन।
हजुर हो नि होइन?
तर सुन्नुहोस्, प्रक्रिया यस्तो हुनु भएन कि सानो बाढीले हाम्रो पुल भत्केर जाओस्, यस्तो प्रक्रिया हुनु भएन। म त्यस्तो प्रक्रिया चाहिँदैन मलाई, होइन है। सुन्नु, मैले श्रमदान गराएर मात्रै कतिवटा धनकुटे रोडको एउटा पुल काट के भन्छ अरे, सेउतीको अर्को, बगरकोटको अर्को दुईटा, तलको के भन्छ अरे 17को तिनवटा त पुल बचाएको होइन, ठकुरी, होइन। प्रक्रिया पर्खिराखेको भए, होइन, त्यो पुलहरू भत्किन्थ्यो। त्यसले गर्दाखेरि म भन्दैछु तपाईँहरूलाई, प्रक्रिया सबै नमान्ने भन्ने होइन, तर कतिपय चाहिँ प्रक्रियाभन्दा अगाडि गएर पनि काम गर्नुपर्छ क्या। अब यहाँ मान्छे मर्न आँटेको छ, उसलाई बचाउनु ठुलो कि कागज र बैठक बस्नु ठुलो, होइन? आगो जलिरहेछ, होइन, पुरा घर जलिरहेछ, होइन, त्यसमा त दमकल लिएर कुद्नुपर्छ कि हामी यहाँ कार्यपालिका बैठक बोलाउनु मैले विपदको, है, जहाँ चाहिँ 50जना मान्छे फसेर बसेको छ, त्यस्तो भवनमा आग लागि भयो। अब प्रक्रिया हेर्दै जाँदा त मैले त्यहाँ त बैठक बस्नु पर्यो होला, होइन, बजेट छुट्याउनु पर्यो होला, अनि 50जना मान्छेलाई चाहिँ डढेर कोइला खरानी भएको मैले हेरिराख्नु, यस्ता खालको प्रक्रियाहरूलाई म मान्दिनँ। जुन कुराले जीवनको रक्षा गर्दैन, जुन कुराले जनताको सेवा सुविधालाई ग्यारेन्टी गर्दैन, जुन कुराले जनताको जीवनसँग खेलवाड गर्न खोज्छ, त्यस्तो कुराको म बर्खिलाफ हो। त्यस्तो कुराको बर्खिलाफ हुँदाखेरि मैले प्रक्रिया मिचेको, कानुन मिचेको ठहर्छ भने म कानुन मिचेकै सही ल, मिच्छु नै त्यस्तो कानुन चाहिँ म।
भोलि यही विषयले चाहिँ हजुरलाई अप्ठ्यारो पर्यो भने
अप्ठ्यारो पऱ्यो भने परोस् न त्यस्ता नाथे कानुन त, होइन। त्यो हामीलाई चाहिँ नि जीवन, जनताको जीवन बचाउँछु भन्दा बचाउनु नदिने कानुन त चाहिँदैन यो देशमा। हेर्नुहोस्, पहिला राणाकालमा के थियो कानुन? तपाईँले यसरी प्रश्न गर्दा तपाईँलाई मैले अघि पुलिस लगाएर घोक्रे ठ्याक गर्थेँ, त्यो कानुनै थियो।
त्यो फेर्नको लागि
सुन्नु न, त्यो कानुनै थियो, होइन? हो कि भन्नु न? पञ्चायतकालमा के थियो? 4-5जना मान्छे बसेर चाहिँ नि फरक मतको, होइन, चाहिँ नि कुरा गर्यो भने त्यसलाई पक्रिहाल्ने, घोक्रे ठ्याक लगाइहाल्ने। अहिले अब जनताको जीवन बचाउँछु भन्दाखेरि, होइन, रोक्ने कानुन जुन छ, यो कानुनलाई च्यात्नका लागि हामी अगाडि बढिसकेका छौँ। बिस्तारै देख्नुहुन्छ है।
यसको लागि तपाईँ के पार्टी खोल्नुहुन्छ सर? अब यो त चेन्ज गर्नु पर्यो, राणा शासन फाल्नको लागि पनि त।
अब त्यो अहिले भन्दिनँ, यो के अरे, यो सुन्नु न, यो कुर्सीमा बसेर त्यो पार्टीको कुरा गर्ने इजाजत छैन हाम्रो। पार्टी भनेको चाहिँ यो के अरे गेटदेखि बाहिर हो, पार्टीको झन्डा, पार्टीको कुरा।
तपाईँलाई त काम गर्न अप्ठ्यारो भयो नि त सर, काम गर्न अप्ठ्यारो भइसकेपछि
त्यसको लागि चाहिँ म पछि भन्छु ल। त्यो कुरा चाहिँ मैले यहाँ गर्न मिल्दैन क्या, यो कम्पाउन्डभित्र गर्न मिल्दैन त्यो, है।
अब बिपीको अन्तमा चाहिँ यो बिपीको जुन प्रकरण चलिरहेको छ यसमा चाहिँ हजुरको आन्दोलनको स्वरूप चाहिँ कस्तो कस्तो हुन्छ?
हामी सुरुमा त शान्तिपूर्ण गर्छौँ, धरनाहरू हुन्छ,